पनि एमाले कसैले भोट हाल्यो भने त्यो जस्तो कुकुर कोही पनि हुँदैन। भकभकेले आदेश दियो, अपुत्रले हान्यो गोली। भकभकेले आदेश दियो, अपुत्रले मारिदियो जनताका छोराछोरी। यिनीहरू तस्कर हुन्, एकजना पनि सभासद होइनन्। तस्कर तस्कर तस्कर, सुन तस्कर, केटी तस्कर, बलात्कारी सबै चोरहरू हुन्। अहिले सबै जेनजी, यो जेनजीले मात्रै गरेको होइन नि, यो त त्यहाँ चाहिँ अभिभावकहरू पनि गयो नि त्यहाँ भोलिपल्ट होइन। जेनजी जेनजी मात्रै भन्यो भने फेरि जेनजी पनि सकिन्छ नि त। उनीहरू त युवा हो, उनीहरूको मागै केही थिएन। त्यो जेनजीहरू, त्यो युवाहरूको, ती युवा पुस्ताको माग केही पनि थिएन। हेर्नुहोस्, जेनजी जेनजी भन्यो, बुझ्दै नबुझिकन 36 घन्टामा देशै जेनजी भयो। बुझ्नुभयो? त्यो जेनजी भनेको के हो के हो बुझ्दै नपाइकन देशै झिन्जी भयो। तामाङ भाषामा पनि एउटा अर्थ लाग्छ यसको, बुझ्नेले बुझ्नुहुन्छ होइन।
जिन्जी सकियो।
अब सकियो, के सकियो? यी तस्कर हुन्। झन् त्यो जनार्दन शर्मा भने त त्यो त महाको तस्कर हो। त्यो जनार्दन शर्मा भने नामै तोकेर भनिदिउँ, तस्कर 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 हो त्यसको। त्यो जनार्दन शर्माको सालो यहाँ क्षेत्रपाटीमा सरस्वती बोर्डिङ स्कुल भनिन्छ, त्यो स्कुल त्यो जनार्दन शर्माको हो। त्यो जनार्दन शर्मा चाहिँ ठाडे गोली हाने हुन्छ। त्यो नवराज विश्वकर्मालाई त्यसैले मारेको जनार्दन शर्माले, संसदमा बोलेको होइन।
अहिले उहाँ भूमिगत भनेर तपाईँले आरोप लाउनु भएको क्या हो?
भूमिगतले पहिले भनेको छ हजुर, त्यो पहिले भनेको छ, उसकै सानो म एउटा बच्चालाई पढाइदिनु हजुर भन्न गएको होइन। कस्तो सन्केर कुरा गरेर त्यो जनार्दन शर्माको सालोले, बुझ्नुभयो? यो सरस्वती हिजो बुर्जुवा शिक्षा भन्ने तिनै होइन नि त, त्यही जनार्दन शर्मा होइन। अहिले फुर्ती गर्ने दारी पालेर यी तस्कर हुन्। झन् त्यो जनार्दन शर्मा भने त त्यो त महाको तस्कर हो। त्यो जनार्दन शर्मा भने नामै तोकेर भनिदिउँ, तस्कर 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 हो त्यसको। त्यो जनार्दन शर्माको सालो यहाँ क्षेत्रपाटीमा सरस्वती बोर्डिङ स्कुल भनिन्छ, त्यो स्कुल त्यो।
दर्शकबिन यतिखेर हामीसँग हुनुहुन्छ जडीबुटी विज्ञ तथा राजनैतिक विश्लेषक डाक्टर हिरालाल भुजेल सर, स्वागत छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
अब देशमा परिवर्तन भइसक्यो, तपाईँले यो संविधान मान्दिनँ, यो मान्नै हुन्न, यो संविधान ठिक छैन, म मान्दिनँ भन्दै आउनु भएको हो होइन, विगत लामो समयदेखि। आज जेनजी समूहको आन्दोलनले गर्दा साँच्चीकै यो सत्ता ढल्यो। यहाँका जुन देशप्रेमी, म चाहिँ देशको योद्धा, म चाहिँ प्रधानमन्त्री बनाउँदाहरू भागमभाग गर्ने अवस्था आइसक्यो, अब भागिसक्यो भनौँ होइन। कस्तो यो अवस्थाले कसरी लिनु भएको छ?
प्रश्नको लागि धन्यवाद यहाँलाई। सर्वप्रथम त म जुन यो मृत आत्माप्रति भदौ 23 गते जसरी गोली बर्साएर नाबालकमाथि छातीमा गोली ताकेर हानियो, टाउकोमा गोली ताकेर हानियो, ती नाबालकहरूप्रति मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस्, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँको प्रश्नको जवाब दिउँ। यो युवा पुस्ता जेनजी जेनजी भन्यो, बुझ्दै नबुझिकन 36 घन्टामा देशै जेनजी भयो। बुझ्नुभयो? त्यो जेनजी भनेको के हो के हो बुझ्दै नपाइकन देशै झिन्जी भयो। तामाङ भाषामा पनि एउटा अर्थ लाग्छ यसको, बुझ्नेले बुझ्नुहुन्छ होइन।
जिन्जी सकियो।
अब सकियो, के सकियो? सामन्तवादी शोषक नवधनाढ्य पुँजीवादी व्यवस्था भन्ने वर्गहरूको घरमै खरबौँ खरब रुपियाँ अमेरिकी डलर, आइसी एनजी महँगा महँगा रक्सी जलेको देखियो होइन। अब तपाईँ भन्नुहोस्, किन जनता गरिब भए भन्ने कुरा मैले विगत 10-12 वर्षदेखि प्रत्येक दिन हजुरले अन्तर्वार्ता लिँदा हजुरले हेर्न सक्नुहुन्छ, यी दलाल हुन्, यी तस्कर हुन्, यिनले देश बेच्छन् भनेर मैले बार बार भनेको थिएँ। तपाईँको जब यी कम्युनिस्टहरू जो छ नि, जस्तो एमालेकै तपाईँ कुरा गर्नुहोस्, एमाले कम्युनिस्ट थिएन, आज देख्नुभयो एमाले कम्युनिस्ट भएको भए तपाईँको जनतालाई, जनताका छोराछोरीलाई बाउले कर तिर्यो, छोरालाई गोली हानेर मारिदियो, त्यो कलेज पढ्ने बच्चाहरूलाई कम्युनिस्टले त्यसो गर्छ। यो अपुत्राले भकभकेले आदेश दियो, अपुत्राले हान्यो गोली।
भकभकेले।
भकभकेले आदेश दियो, अपुत्राले मारिदियो जनताका छोराछोरी। अब पनि एमाले कसैले भोट हाल्यो भने त्यो जस्तो कुकुर कोही पनि हुँदैन।
बुझ्नुभयो? म तपाईँको हेर्नुहोस्, दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 5 मेरो घर हो। म 33 सालदेखि जनवादी गीत गाएर चाहिँ म कम्युनिस्ट बनेको हो।
त्यही त, तपाईँ कम्युनिस्ट, तपाईँ पनि माओवादी निकट होइन भने?
होइन, निकट भन्दाखेरि सबैजना माओवादी थिए, काङ्ग्रेस पनि माओवादी थिए, अहिले सबै जेनजी भयो जस्तो होइन। अहिले सबै जेनजी, यो जेनजीले मात्रै गरेको होइन नि, यो त त्यहाँ चाहिँ अभिभावकहरू पनि गयो नि त्यहाँ भोलिपल्ट होइन। जेनजी जेनजी मात्रै भन्यो भने फेरि जेनजी पनि सकिन्छ नि त। उनीहरू त युवा हो, उनीहरूको मागै केही थिएन। त्यो जेनजीहरू, त्यो युवाहरूको, ती युवा पुस्ताको माग केही पनि थिएन। हेर्नुहोस्, उहाँहरूको भनाइ के थियो, म त 2 घन्टा बसेको आएको नि माइती घरमा, त्यो पछि पो त्यो भयो होइन। 2 घन्टा म घरतिरबाट आउँदा त्यहाँ माइती घरमा ओर्लिएर अगाडि हो हजुर, अगाडि त्यहाँ माइती घरमा बसेको र चाहिँ अनसन जस्तो बसेर नारा लगाइरहेको थियौँ हजुर हामी।
गोली चल्नुभन्दा अगाडि आउनुभयो।
म पनि त्यहाँ गएको थिएँ, मेरो चाहिँ सपोर्ट मात्रै हो, खैर म त्यो वर्गमा म पर्दैन थिएँ। मलाई के थाहा छ भने नि तपाईँको यो सत्ता ढल्छ ढल्छ ढल्छ, यिनीहरू भाग्छ, त्यसै बेचेर भाग्छ भनेर बार बार भनेको तपाईँको क्यामेरामा छ, म यहाँ अहिले पनि देखाउन सक्छु। यिनीहरू तस्कर हुन्, एकजना पनि सभासद होइनन्। तस्कर तस्कर तस्कर, सुन तस्कर, केटी तस्कर, बलात्कारी, सबै चोरहरू हुन्। बुझ्नुभयो? यो संविधानले तपाईँको नेपालको जनजीवनमा तपाईँको नेपाली जनताको संविधान थिएन यो है। तपाईँलाई म यहाँ संविधानै देखाएर भन्न सक्छु होइन। त्यो संविधानको धारा 83 ले के बोल्छ भने दुई सदनात्मक सङ्घीय संसदको व्यवस्था गरिएको छ जुन 2047 सालकै स्वरूपको हुनेछ भनेर त यही केपी शर्माले दुईचोटि संसद विघटन गरेको, बुझ्नुभयो? यसो हुँदा तपाईँले के बुझ्नुपर्छ भने नेपालको संविधान 4जना बाहुनले बनाएको, मेरो संविधान खोइ, हजुरको संविधान खोइ, तामाङको संविधान खोइ, राईको संविधान खोइ, महिलाको संविधान खोइ, मधेसीको खोइ, दलितको खोइ, नभई नहुने अति आवश्यक कालो कोट, सेतो कोट, पेटीकोट, यो तिनवटा कोट चोर हुन्, तस्कर हुन्, दलाल हुन्। अनि यी नेताहरू बिचौलियाको पैसा असुल गर्ने, त्यहाँ त्यो ऊ भर्ती गर्ने गरेको छ क्या त्यो स्वकीय सचिव, त्यो झन् महाको दलाल।
स्वकीय सचिव।
ए छोड्नु छ त्यो बार सार, तिमी सबै ठग सार चोर गद्दारहरू पनि कहाँ के को बार बार तपाईँको स्वास्नी मारेर बोरामा पोको पारेर लगेर हालेर होइन, हालेर उहाँ वनतिर लगेर डराउने, त्यो बारले चाहिँ के हेरेर बस्यो? यो बार, यो कालो कोट लाउने सबभन्दा चोर, बुझ्नुभयो? यो कालो कोट लाउने सबभन्दा चोर। अफ्ताब आलमलाई निकाल्ने यो 23जना ती बिचरा अबोध नागरिकलाई जिम्मै भट्टामा पोल्ने अफ्ताब आलमलाई निकाल्ने कानुन यही कानुन हो, यही कानुन हो तपाईँले भनेको।
बिना काट्नु।
नभई नहुने अति आवश्यक कालो कोट, सेतो कोट, पेटीकोट, यो तिनवटा कोट चोर हुन्, तस्कर हुन्, दलाल हुन्। अनि यी नेताहरू बिचौलियाको पैसा असुल गर्ने, त्यहाँ त्यो ऊ भर्ती गर्ने गरेको छ क्या त्यो स्वकीय सचिव, त्यो झन् महाको दलाल है, कोट लाएर ऊ त खालि अनमनगरको रेस्टुरेन्टतिर घुम्छ।
स्वकीय सचिव।
यस्ता चोरले पनि देश बनाउँछ। यस्तालाई त एक एक गरी भाला हानेर टुली खेलमा ल्याएर उँधो मुन्टो लाएर भाला रोपेर जनतालाई देखाउन पर्ने के यो जेनजी युवाले त्यो सकेन। शेरबहादुर देउवालाई अस्तिसम्म 42 सालसम्म खान नपाउने, आज खरबौँ खरब रुपियाँ चाहिँ घरमा पोको पारेर राख्ने। त्यस्तै ए मजाले मजाले हेरेको, मजाले हेरेको, मजाले हेरेको।
भिडियो हेर्नुभयो नि तपाईँले, उहाँको पैसा देख्नुभयो, उहाँको पैसा राख्ने ठाउँ देख्नुभयो?
अझ बिहान उही घरको छेउमै बस्ने मान्छेले देखाएको, उही पर आलु बेच्नुहुन्छ उहाँ बिचरा, एकदम सोझो सरल मान्छे हो। ल हेर्नुहोस् हजुर, तपाईँहरू राजनीति गर्नुहुन्छ नि, यहाँ पैसा भनेर उहाँले घरको नजिकैको मान्छेले
उहाँको त्यो पैसा डलर देख्नुभयो?
हो। अनि यस्ता चोरलाई अब फेरि तपाईँ अहिले काङ्ग्रेसका एमालेका होइन यसो मिडियामा देखिन थालेका छन्, लाज छैन, शरम छैन, इज्जत छैन, यस्ता कुकुरलाई फेरि भोट हाल्ने। कुकुर मैले भने होइन नि, फेरि शेरबहादुर देउवाको सुन्नु न, शेरबहादुर देउवाको स्वास्नीले के, शेरबहादुर देउवाको झन् त्यो भालु छैन, विदेशीकी भालु होइन, सबै मैले भने हो त, उसले के भने थाहा छ, यो कुकुर र तपाईँमा के फरक छ भनेर सोधेको थियो।
तपाईँले भनिरहनु भएको छ। होइन, अलि सभ्य भाषा प्रयोग गर्नुहोस् न। जेनजी होइन?
अनि सोद्धाखेरि उस्तै उस्तै हो भनेर भनेको। मैले भन्नु पर्यो त कुकुर त ऊ आफै भन्दै रहेछ त। अनि त्यस्तो कुकुरलाई भोट दिन्छ हामी चाहिँ कस्तो रहेछौँ त फेरि? यो नेपालमा जनता दोषी छ।
अब गरे,
उहाँ त भोटबाट जितेर आएको पनि होइन नि त, समानुपातिकबाट आउनु भएको।
अब कस्तो राम्रो प्रश्न सोध्नुभयो, म जवाब दिउँ है त्यसको।
हजुर।
यो समानुपातिकको कोटा भनेको यी सबै नेता बनाउँदा चोरहरू दलालहरूको गर्लफ्रेन्ड हुन् तिनीहरू, स्वास्नीहरूले बनाएको यो समानुपातिक। यिनीहरूको स्वास्नी एउटाको 4वटा 5वटा 6वटा गर्लफ्रेन्ड यो नेताहरूको। त्यो वडा अध्यक्षलाई पनि हजुर नमस्कार हजुर मेरो काम गरिदिनु भनेर भन्नुपर्ने कि नेता भएपछि तलब भत्ता लिने हो। जब तलब भत्ता सेवा सुविधा लियो नि त्यो चोर हो, त्यो तस्कर हो, त्यो दलाल हो। बुझ्नुभयो? बुझ्नुभयो? त्यो किन हो थाहा छ? हिजो भोट माग्दा उसले के भनेको हुन्छ थाहा छ? हजुर म हजुरको सेवा गर्छु भनेर भोट मागे नि होइन। सेवा गर्छु भनेपछि तलब भत्ता सेवा सुविधा किन लिएको? 11वटा चाहिँ तपाईँको सेवा सुविधा लिएर कोट लाएर हिँडेर होइन, अनि तपाईँको जनतालाई गुमराहमा राखेर देश लुटेर अनि तपाईँको भविष्य चाहिँ कहिले बन्ने के?
त्यो तपाईँ त अब प्रचण्ड नजिक हुनुहुन्थ्यो, तपाईँले नजिकबाट चिन्नुहुन्थ्यो प्रचण्डलाई होइन? प्रचण्ड त सर्वहारा वर्गको नेता होइन, तर उहाँको घरमा त हेर्नु त अस्ति जल्ने बेलामा पैसै पैसाको चाहिँ जलेको देखियो, भेटियो होइन? तपाईँलाई चाहिँ यो कुराहरू थाहा थिएन? तपाईँ नजिक
म गजबले भन्दिनँ है तपाईँले प्रश्नको जवाब के, मलाई कति मजाले जवाब आउँछ भने तपाईँले सोध्नुभयो प्रचण्ड तपाईँ नजिकको मान्छे चिनेको मान्छे भन्नुभयो, मैले पो प्रचण्ड चिन्छु, प्रचण्डले मलाई चिन्दैन, अनि के गर्नु, के गर्छ, के गर्छ?
हजुर भन्नुहोस् न।
कतिवटा मैले चिन्नु, मैले त ज्ञानेन्द्र राजा पनि चिन्छु नि सर।
होइन, तपाईँले चिन्नु भएको थियो नि त प्रचण्ड चाहिँ त्यस्तो है सर्वहारा वर्गको नेता भनेर मान्नुहुन्थ्यो नि तपाईँले, आदर्श मान्नुहुन्थ्यो तपाईँले।
होइन होइन, हो नि, हो नि, हो नि, हिजो भूमिगतमा हो।
अनि तपाईँले आदर्श मानेको नेताको घरमा हेर्नुहोस् त पैसा कति धेरै।
सुन्नुहोस् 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 सुन्नुहोस्, यो देशमा मनमोहन अधिकारी, प्रचण्ड अनि तपाईँको
तपाईँलाई आत्मग्लानी भइरह्यो होला अहिले प्रचण्डले आदर्श मानेकोमा।
आत्मज्ञान होइन हजुर। सुन्नु न, हामीले मात्रै माने होइन हजुर, आम नेपाली जनमानिसले भोट दिएको होइन, 320 सिट पो जितेको त हजुर, 320 सिट। आज हेर्नुहोस् त, हाम्रो एउटा साइकल छैन, एउटै सर्ट किनेपछि अर्को सर्ट किनेर आउन सक्दैनौँ होइन।
तपाईँ त उहाँको जुन खालको उहाँले क्रान्ति गर्नु त्यो क्रान्तिमा गीत गाउँदै सपोर्ट गर्दै हिँड्नु भएको मान्छे।
ए प्रचण्ड त धेरै पछि हजुर, प्रचण्ड धेरै पछि। मनमोहन 33 सालमा जुन तपाईँको मनमोहनको कुनै सङ्गठन थिएन, सङ्गठन नभइकन प्रधानमन्त्री बन्ने मान्छे भनेको मनमोहन अधिकारी, बुझ्नुभयो? त्यो वृद्ध भत्ताको जुन सिस्टम ल्याउने पनि मनमोहन अधिकारी होइन।
सिस्टम ल्याउने उहाँलाई हो, मनमोहन अधिकारी नै।
तर एउटा कुरो तपाईँले के बुझ्नुपर्छ भने नि, नेपालमा 1950 को सन्धिमा यो नेपालमा जसले जसले राजनीति गरे पनि नेपालको नेतृत्व भनेको बाहुनले नै गर्नुपर्छ भन्ने छ नि। अब अहिले छेत्रीमा झऱ्यो सुशीला कार्की हो, अब यसको पछि जनजातिमा झर्नुपर्छ।
कार्कीमा झन्
युवाले त्यसमा सबै युवाहरू सबै जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्गको संविधान बन्नु पर्यो कि हजुर।
मैले तपाईँले बुझ्न खोजेको चाहिँ जस्तै भनौँ न त्यतिखेर हजारौँ लाखौँ जनताको आदर्श प्रचण्ड होइन, तपाईँले पनि उसको आदर्शलाई चाहिँ हो उहाँले भनेको सही हो भनेर हिँडेको मान्छेलाई आज उहाँको घरमा चाहिँ त्यत्रो पैसाहरू होइन, महँगा महँगा ब्रान्डेड ब्रान्डेड रक्सी रक्सीका बोतलहरू भेट्दाखेरि काहीँ न काहीँ मैले त्यतिखेर गलत गरेछु जस्तो तपाईँले लाग्छ कि लाग्दैन?
होइन, मलाई गलत लाग्दैन हजुर।
किन लाग्दैन?
त्यो व्यक्तिको घरमा के छ, पैसा छ कि स्वास्नी तिनवटा छ कि होइन, गर्लफ्रेन्ड चारवटा राखेर भित्र कोठामा बसेको छ कि, त्यो मलाई मतलब हुँदैन नि हजुर। म त एउटा त्यहाँ एउटा सिस्टम हुन्छ होइन, किताब हुन्छ नि, जस्तो यस्तो यस्तो किताब हुन्छ नि। अहिले जेनजी समूहले जुन यो गर्यो नि हजुर, यस्तो किताब नहुनाले त्यो गोलमाल भएको। उनीहरूसँग एजेन्डा थिएन बिचरा होइन, उनीहरूले मात्रै उनीहरूले मन्त्री बन्छु नि भने होइन, उनीहरूले चाहिँ मलाई पद दे भनेको नि होइन, जागिर दे भनेको पनि होइन, त्यो युवा पुस्ताले होइन यो
उहाँहरूले भ्रष्टाचार विरुद्धको अभियान चलाउनु भएको थियो, उहाँले रोजगार सिर्जना गर्नु पर्यो, भ्रष्टाचार निर्मूल पार्नु पर्यो भनेर उहाँलाई
होइन रोजगार पनि भनेको थिएन हजुर। म त त्यहीँ बसेर नारा लगाएको है, उता माथि ए सुशासन हुनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, उहाँहरूको नारा है हुनु पर्यो।
भ्रष्टाचार चाहिँ निर्मूल हुनु पर्यो भन्नुभएको थियो होइन, सुशासन हुनु पर्यो।
र तपाईँको देशमा चाहिँ तपाईँको भ्रष्टाचारीको चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो भन्ने नारा यही नै थियो। उहाँहरूको त्यस्तो केही माग त थिएन। भ्लाट भ्लाट यो अपुत्रले चाहिँ मान्छेका छोराछोरीलाई गोली हानेर मार्यो, त्यहाँबाट यो अभिभावकहरू काठमाडौँ खर्च उत्रेको हजुर, बुझ्नुभयो?
त्यो यसरी मार्नु नै पर्ने अवस्था होइन, चाहिँ उहाँले किन सिर्जना गर्नुभयो, किन मारे,
उसको छोराछोरी छैनन्, अर्का छोराछोरी मारेर केपी शर्माले के हुने र? त्यो अपुत्रको छोराछोरी छैनन्, केपी शर्मा ओलीको मृगौलै फेरेको छैन। सबभन्दा योभन्दा 5 वर्ष अगाडि 6 वर्ष अगाडि भन्ने मान्छे मै हो। केपी शर्मा ओलीको मृगौला फेरेको छैन।
यति किन हल्ला चलाइयो त?
त्यो एउटा आइमाई ल बेटा सुतायो अनि 18 करोड खाइदियो। 15,000को पानी खाने नेता पनि कम्युनिस्ट हुन्छ हजुर।
अब यी सर्वहारा वर्गका नेताहरूको घरमा यत्रो पैसा चाहिँ कहाँबाट आयो?
यी सर्वहारा होइन नि। पैसा त यो चाहिँ पुँजीपति व्यवस्था हो कि हजुरको। यो निर्वाचन प्रणाली सही छैन, निर्वाचन प्रणाली खारेज हुनुपर्छ, यो संविधान खारेज हुनुपर्छ। यो भावी पुस्ता आउने जेनजी पुस्ताले यो कुरामा ख्याल पुर्याउनुपर्छ, बुझ्नुभयो? ख्याल पुर्याउनुपर्छ। हेर्नुहोस् बिचरा सुदूरपश्चिमतिर जसरी मान्छेहरू जो बुझेको छन् नि, सुदूरपश्चिममा हुम्ला जुम्ला कालीकोट बझाङ आसाम यतातिर मान्छेले खान पाउँदैन भनेर भन्छ नि। खान नपाउने मान्छे चाहिँ सहरमा बस्छ, खान नपाउने मान्छे गरिब चाहिँ सहरमा बस्छ। उहाँ त तपाईँको यो काठमाडौँको मान्छेले बेसारको पातमा पकाएको मकैको रोटी खान पाउँछ, सम्भव छ? यहाँ त भारतमा जोतेको भैँसीको मोमो खान्छ। यहाँ कुरा तपाईँले अन्तै मर्यो भन्नु होला, यहाँ अधिकारका कुरा गर्दैछु मैले। त्यस्तो मान्छेले दिएको मतलाई है आज यहाँ भ्रष्ट यी गद्दार नेता बनाउँदाहरूले होइन दुरुपयोग गरेर चाहिँ आज अरबौँ खरब रुपियाँ चाहिँ खरबौँमा होइन घरभित्र कोठामा राख्ने जनता किन गरिब भएको रहेछन् थाहा पाउनुभयो?
दुरुपयोग गरे।
मैले त्यसै कराएको हो,
जस्तै तपाईँले शेरबहादुर देउवाको घरमा त देखिसक्नुभयो होइन, भिडियोमा देखिसक्नु भएको छ, थुप्रै त्यहाँ डलरहरूदेखि लिएर सुन चाँदीहरू त्यहाँ देखियो होइन।
यो त नमुना हो।
अब उहाँले चाहिँ यो पैसाहरू चाहिँ किन जम्मा गरेर राख्यो होला, के सोच्नुहुन्छ तपाईँ?
त्यो यो चुनाव अनि फेरि अर्को चुनाव के हो, यो चुनाव जितेपछि फेरि अर्को चुनावमा फेरि पैसा खर्च गरेर जित्ने।
चुनावको लागि हो।
यसो हुँदा नेपालमा अब रैती जनता छैन होइन, स्रोत केही पनि चाहिँदैन उनीहरूलाई, न जागिर न बन्द न व्यापार होइन, न लगानी गर्नुपर्ने।
अब यो पैसाको स्रोत चाहिँ उहाँहरूको के हो त?
सबैभन्दा राम्रो कम्पनी भनेको राजनीतिक दल।
भनेपछि ब्ल्याक मनी नै हो यो शेरबहादुर देउवा अथवा केपी ओली प्रचण्डको पैसाहरू।
सबैको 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 त्यो रक्सी सबले लगेर त्यो बिचौलिया काममा लाउने दलालहरू हुँदैन, बिचौलिया हो त्यसले गरेको। तपाईँ पाले
भनेपछि प्रचण्डलाई पनि ल हजुर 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 भनेर रक्सी लाने पठाउने होइन।
त्यो बिचौलिया हुन्छ, त्यो स्वकीय सचिवहरू हुन्छ क्या। पहिला त अब म माओवादी पार्टीमा अस्ति नै गएको, एउटा मान्छे थियो भेट्नलाई गएको है, बोल्दै बोल्दैन नि त्यो त्यहाँ बसेको मान्छे क्या,
को बोल्दैन? ए स्वकीय सचिव, शोषकीय सचिव,
अनि बोल्दैन बोल्दैन है। मसँग नम्बरै छ नि हजुर, सबैको लिस्टै छ नि। यी तस्कर हुन्, दलाल हुन्, हेर्नुहोस्
स्वकीय होइन शोषकहरू।
शोषकहरू हुने। झन् कम्युनिस्ट त यस्तो शोषक हुन्छ ल हेर्नुहोस्, सबैभन्दा महँगो कलेज कम्युनिस्टको हो, सबैभन्दा महँगो कलेज पनि कम्युनिस्टको, सबैभन्दा महँगो यो अस्पताल यो के होम भन्छ अरे त्यो नर्सिङ होम कम्युनिस्टको, सबैभन्दा महँगो साडी लाउने कम्युनिस्टको स्वास्नी होइन, सबैभन्दा महँगो तिज मनाउने कम्युनिस्टकै स्वास्नी।
अस्पताल।
ल हेर्नुहोस्, यस्ता राणीहरू पनि कम्युनिस्ट हुन्छ हजुर। कम्युनिस्ट त त्यो मत हाल्ने जुन गरिब खुट्टामा जुत्ता लाउन नपाउने ती कम्युनिस्ट हुन्। यी यस्ता गद्दारहरू हुन्, यस्तो गद्दारहरू हुन्। अब यो जेनजी पुस्ताले यिनीहरूको सखा पार्नुपर्छ, सखा पार्नुपर्छ। त्यो भनेको तपाईँहरू हो, त्यो भनेको तपाईँहरू हो।
त्यस्तै शेरबहादुर देउवा अनि आर्जु देउवा यिनीहरूलाई तपाईँ भाग्दै गरेको अथवा यिनीहरूलाई जोगाउँदै गरेको त्यो भिडियो हेर्नुभयो नि तपाईँ?
ए त्यस्तो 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 भगभकेको नामै नलिनुहोस् होइन। यही सेरेले आदेश दिएको, त्यो भकभकेले आदेश दियो, अपुत्राले मार्यो क्या अर्का छोराछोरी, 52 जना अर्काको छोराछोरी कलेज पढ्दै गरेको छोराछोरी मार्यो।
अनि आदेश शेरबहादुर देउवाले दियो।
हो, त्यो आदेश चाहिँ सेरेले दिएको, सेरे होइन भकभके, भकभके के भकभकेले आदेश दियो, अपुत्राले मार्यो के। हाम्रा छोराछोरी त्यसरी मार्न पाइन्छ? सेरेको छोरो त्यसरी मारेको भए के हुन्थ्यो?
अब यो जुन खालको बाहिर चाहिँ सर्वोच्च अदालत जल्यो होइन, सांसद भवन त जलिहाल्यो, त्यो सँगसँगै सरकारी जुन अफिसहरू छ होइन, जुन मन्त्रालय भनौँ, जति पनि सरकारी कार्यालयहरू छ सबै जलेको अवस्था छ। अरू सबै जले पनि सिंहदरबार चाहिँ जल्न हुँदैन थियो भन्ने चाहिँ धेरैको अहिले मत रहेको छ। तपाईँ चाहिँ के बुझ्नुहुन्छ, यो जल्न हुन्थ्यो कि हुन्थेन?
त्यो कसले भन्ने थियो? ठिक छ ठिक छ, कसले भन्ने त्यो भन्नु?
अहिले छन् नि जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ होइन, विश्लेषकहरू हुनुहुन्छ, उहाँहरूले अरू सबै जले पनि सिंहदरबार जल्न हुँदैन थियो, देशको सबैभन्दा डाटा सेन्टर भनेकै त्यही सिंहदरबार थियो होइन। त्यहाँ धेरै खालका त्यहाँ चाहिँ प्रमाणहरू सबुतहरू थिए, नेपालको जुन सुगौली सन्धिदेखिको सबुत प्रमाणहरू त्यहाँ थिए, त्यो अब खरानी भयो भन्ने खालको कुराहरू गरिरहँदा तपाईँको विचारमा त्यो जलेकै ठिक थियो अथवा ठिक भयो भन्ने हो कि जल्न हुँदैन थियो भन्ने हो?
जल्नु थियो जलो, त्यो कसले सिकायो? जल्नु थियो जलो, तर त्यो जलेको सुन्नु न, मेरो कुरो जल्नु थियो जलो।
कसले सिकायो? त्यहाँ घुसपेट भएर जलायो भन्ने कुरा छ नि।
हिजो 30 सालमा होइन, हिजो 30 सालमा पनि जलेकै हो होइन, माओवादीले पनि मान्छे मारेकै हो होइन, 5000 प्रचण्डले जिम्मा लिएकै हो, उनले सही कुरा बोलेकै हुन् होइन।
आगो लागेपछि जल्यो, असल सिंहदरबार जल्यो।
अब आन्दोलन भनेको त्यसै हुँदैन, पुरानो संरचना ध्वस्त नभइकन नयाँ संरचना सिर्जना हुँदैन, यो विज्ञानको नियम हो। सर्वोच्च अदालतमा त न्यायाधीश सँगै राखेर चलाउनु पर्ने, न्यायाधीश ती राखेर चलाउनु पर्ने सर्वोच्च अदालत हो।
त्यो चाहिँ गल्ती त्यसो भए जेनजी पुस्ताको गल्ती भयो।
त्यो गल्ती भयो हो, जेनजी पुस्ताको त्यो गल्ती भयो। म जलाएको होइन भनेर नभन्नु युवा भाइहरू, हो भनिदिनु। माओवादीले नजला हो, माओवादीले मान्छे नमारे हो, काङ्ग्रेसले मान्छे नमारे हो, सबैभन्दा धेरै मान्छे मार्ने नै काङ्ग्रेस।
तर यसरी अब पछिल्लो समय त यसरी आगजानी गर्ने र लुटपाट गर्नेहरूलाई चाहिँ सिसी क्यामेरा हेरेर भिडियो हेरेर प्रहरी, नेपाल प्रहरीले चाहिँ कारवाही गर्न लागेको छ नि त।
सबैभन्दा पहिला यो पुलिसको आइजिपी यो को छ त्यसलाई कारवाही गर्नुपर्छ। किन आदेश दिएको? गृहमन्त्रीले भन्नु भन्दैन गरिहाल्ने, सेनाले त गरेन। तपाईँ यसपालि है, यो पालिको आन्दोलनमा नेपालको आर्मीलाई राष्ट्रिय सम्पत्ति हो भनेर मान्नुहोस्, सेनालाई सलाम गर्नुहोस्। एउटा खिचिक्क दाग पनि लगाएन र सर्लक्क देशलाई शान्तिको प्रक्रियामा अगाडि बढाइदियो। बुझ्नुभयो? यो कुराहरू पनि मनन गर्नुहोस्।
भनेपछि सिंहदरबार जल्नुमा तपाईँलाई कुनै दुःख छैन।
त्यो बङ्गुरहरू बस्ने ठाउँ त्यो होइन, फोहोरको डङ्गुर खाएर बङ्गुर बस्थे त्यहाँ।
भनेपछि अरू पनि गए पनि फेरि त्यही अवस्थामा आउँछ
ती सबै त्यो सबै बङ्गुरलाई त्यहाँ राखेर जलाउनु पर्ने कि हजुर। अनि शून्यबाट सुरुवात गर्नुपर्ने, फेरि यो उही सुरुवात होला। त्यो जेनजी पुस्ताहरू फेरि गुमराहमा पर्ने होलान्, दोहोरा मन्त्री लगाएर बनाइदिन्छ, अनि उसलाई केही आउँदैन, उही 2-4 दिन 6 महिना गाडीमा चढेर हिँड्छ, पर्सि उही ताल भइहाल्छ। यो रेकर्ड गरेर राख्नुहोस् हजुर। यो जेनजी पुस्ताहरू होइन, अब यो राम्रो सोच विचार विज्ञ विज्ञ मान्छेहरू, हामी जस्ता मान्छेहरू त्यहाँ अगाडि राखेर बोलाउनु पर्यो हजुर हामीलाई। म यहीँबाट आह्वान गर्छु, यो भन्नुहोस्, यो भन्नुहोस्, यो भन्नुहोस्, यो भन्नुहोस् भनेर लिखित रूपमा दिन्छु हजुर मैले, बुझ्नुभयो? यिनीहरू त संविधान भनेको के हो थाहा पनि छैन उनीहरूलाई, त्यो माग पनि होइन। देश सुशासनमा जाओस्, भ्रष्टाचार निर्मूलन होस्, भ्रष्टाचारलाई कारवाही होस् होइन, हामीले यही देशमा रोजगार पाऊँ भन्ने भनाइ हो उहाँहरूको।
भन्ने उहाँहरूको माग हो। जस्तो
उहाँहरूको ठुलो माग केही छँदै थिएन।
अब सुशीला, अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्की पहिलादेखि नै उहाँले चाहिँ यो भ्रष्टाचार, यो नेताहरूको होइन, उहाँहरूले पर्दाफास गर्दै आउनु भएको हो नि त। अहिले पनि उहाँहरूको पुरानो अन्तर्वार्ताहरू हेर्ने हो भने उहाँले खुलस्त रूपमा भन्नु, फलानु नेताले मलाई यस्तो गर्यो, ढिलानाले यस्तो गर्यो भनेर स्पष्ट रूपमा राख्नु भएको छ। अब उहाँको हातमै देश पुगेको छ, अब कतिको आशा गर्नु भएको छ?
होइन, उहाँले संयम अप्नाउनुहुन्छ। कुकुरले खुट्टामा टोको भनेर कुकुरको खुट्टामा टोक्न जानु हुँदैन, त्यो बुद्धिमानी हुँदैन होइन। दलसँग सहकार्य नै गर्नु हुँदैन अहिले उहाँले, यी दलालहरूसँग सहकार्य नै गर्नु हुँदैन।
त्यही त, हिजो पनि अब उहाँलाई नियुक्त गर्ने क्रममा चाहिँ भ्रष्टाचार आयोग चाहिँ गठन गर्नुपर्छ भन्ने उहाँको माग र नेताहरूले चाहिँ यो गर्नुहुन्न भन्ने भएर अलिकति ढिलाइ भयो, पछि चाहिँ सहमति भयो, अब आयोग गठन हुन्छ र भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ। कतिको आशा गर्नुहुन्छ अब सुशीला कार्कीले त्यो गर्न सक्छ कि सक्दैन
सर्वप्रथम त सुशीला कार्की पूर्व प्रधान न्यायाधीशज्यूको सफलताको शुभकामना यो 6 महिना होइन, र चुनावी सरकार मात्रै हो, धेरै ठुलो आशा हजुर हामीले गर्न सक्दैनौँ उहाँबाट, त्यो गर्नु पनि हुँदैन, किनकि हिजो नियुक्ति हुनुभएको छ।
उहाँबाट?
अब यो त चुनावी सरकार हो, नागरिक सरकार होइन। अब मतदान गर्दा त्यो तपाईँको स्वस्तिक छापले मतदान गर्नु हुँदैन, त्यो हटाउनु पर्यो है। त्यो त हिटलरको पाखुरामा थियो हजुर,
के छाप लाउने त?
त्यो चाहिँ लालीगुराँसको फुल, हाम्रो राष्ट्रिय चिन्ह लालीगुराँस हो नि, लालीगुराँसको फुल राख्ने होइन।
कमलको फुल?
त्यो स्वस्तिक छाप भनेको हिटलरको पाखुरामा छ, झन्डा नै हिटलरको त्यही स्वस्तिक छापको छ होइन। त्यहाँ भएर हो, त्यही भएर यहाँ नरसंहार भएको, बुझ्नुभयो? तपाईँ छाप हाल्नुहुन्छ स्वस्तिक छापले होइन, छापै चेन्ज गर्नुपर्छ, यो निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुनुपर्छ होइन।
भनेर त्यो छापै चेन्ज गर्नु पर्छ। अब यस पनि कन्फ्युजन देखियो क्या तपाईँको। अहिले नै खै त निर्णय गरेको कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री भनेर अहिले जेनजीहरू बिच पनि प्रश्न उठेको छ। अबको सरकारबाट चाहिँ त्यो संविधान पुनर्लेखन भएर त्यो व्यवस्था हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। अब फेरि चुनाव हुँदा फेरि तिनै पुराना दलहरू आयो भने के हुन्छ भन्ने एउटा प्रश्न पनि छ।
होइन
अब त्यो पुराना दलहरूले त चुनावमा त भाग त लिने नै होला, लिने होला नि, त्यो त के अरे उहाँहरूले लिन पाउने नै अधिकार पनि होला। भनेपछि फेरि त्यही दल आउने हो कि भने एक किसिमको त्रास पनि देखिएको छ क्या।
होइन सर, त्यो चाहिँ यस्तो हो। अब अहिले नेपालको सेनाले यो बारकोमा अहिलेको कुरा गर्नुभएको थियो, बार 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 भनेर, यो बारको चोर भाते गधाहरू अस्ति चाहिँ कहाँ गयो? तपाईँको त्यो रामचन्द्र पौडेल कहाँ गएको, केपी शर्मा ओली कहाँ गएको, अहिलेसम्म अत्तो पत्तो छैन। अनि त्यो बार चाहिँ कहाँ गयो? बारको अध्यक्ष त एमालेकै थियो होला नि त, होइन र? कहाँ भाग्यो? यस्ता चोरले पनि कानुन लागू गर्ने हो है?
गठबन्धनबाट अस्ति भर्खर जित्नु भएको, गठबन्धन गरेर अस्ति भर्खर जित्नु भएको,
अस्ति भर्खर जितेको, अनि यो अस्ति केपी शर्मा ओलीलाई ऊ बेपत्ता थियो, ऊ कहाँ गएको खोइ
अब शान्ति भइसकेपछि उहाँ अब निस्किँदैन।
होइन? निर्मला पन्तको हत्यारालाई पत्ता किन नलागेको यो बार कि फार भन्नेले, बुझ्नुभयो?
ओके, अलिकति अर्को विषयतिर लागौँ।
ल भन्नुहोस्,
अब राजसभा पार्टीका सभापति रवि लामिछाने, उहाँलाई जेलभित्र बस्दा पनि सुख छैन, जेल बाहिर आउँदा पनि सुख छैन। 36 लाख बराबरको जनताले उहाँलाई चाहिँ निकाल्नुपर्छ, जेलबाट निकाल्नुपर्छ भनेर हस्ताक्षर गरे। उहाँ फेरि जेनजीको आन्दोलन हुँदा उहाँ बाहिर आउनुभयो, फेरि अहिले उहाँ चाहिँ यो छलकपट गरेर बाहिर निस्किनु भयो भनेर फेरि उहाँलाई चाहिँ अब जेलमा पठाउने कार्यक्रम चलिरहेको छ। जुन उहाँले फेसबुक लाइभमा आएर यो हो मेरो पेपर, यो म चाहिँ लिगल रूपमा निस्क्यो भनेर गरेको त्यो पेपर पनि नक्कली निस्क्यो। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
त्यो पेपर नक्कली नै होइन।
नक्कली भनेर प्रमाणित भइसक्यो।
सुन्नु न, यो अदालतै नक्कली कागजले चल्छ अदालत। अनि रवि लामिछाने के नक्कली?
नक्कली कसले बनायो त? नक्कली कसले बनायो?
त्यो त जेलर बसेको जेलरै नक्कली हो,
नक्कली कसले बनायो?
नक्कली हो। यहाँको पुलिस प्रशासन नक्कली, त्यो जेलर नक्कली, न्यायाधीश नक्कली होइन, मन्त्री पहिलाका मन्त्री नक्कली, सक्कली। अब तपाईँ चुन्नुहोस् न, संसद त विघटन भयो, रवि लामिछानेले मात्रै दोष दिनुहुन्छ हुन्छ तपाईँ होइन? जो मान्छे अब छ नि सुशीला कार्कीले होइन एउटै मान्छेलाई यहाँ घुमा छ त्यहाँ घुमा छ यता उता कानुनभन्दा विपरीत छ भने त हाल नवनियुक्त प्रधानमन्त्रीज्यूले बोल्नु भएको हजुरहरूको भिडियोमा कैद छ नि है।
उहाँले भन्नुभएको छ गरिबको मुद्दा त माथि पेशीमै आउँदैन, धनीहरूको मुद्दा मात्र पेशीमा आउँछ भनेर भन्नुभएको छ।
अब आउँदैन, आउने हो भन्नुभएको छ भने अझ अर्को कुरा उहाँले भन्नुभएको छ, नेपालमा 90% पीडितले न्याय पाउँदैन भनेर
उहाँले खुलासा गर्नुभएको छ।
उहाँ सुशीला कार्कीले भन्नुभएको। हामी घुस खुवाउँछौँ, न्यायाधीशले घुस खान्छ भनी शम्भु थापा ठाडै घुस खुवाउन पाइन्छ? यस्ता घुसिया चोरहरूको पनि तपाईँ विश्वास गर्ने? सबै डुप्लिकेट सर्टिफिकेट लिएर होइन न्यायाधीश बनेर वकिल बनेर मान्छे ठग्ने तस्कर हुन्, बलात्कारी हुन्। एकजना नेता सही छैन, सबै बलात्कारी हुन्।
भनेपछि रवि लामिछानेलाई फेरि जेलमा पठाउनु उपयुक्त
होइन नि, रवि लामिछाने अब छुट्छन्, तपाईँ ढुक्क हुनुहोस्, रवि लामिछाने अब छुट्छन्। अब देश चाहिँ हजुर
उहाँ त बाहिर हुनुहुन्छ, अब फेरि जेलमा जानुपर्ने अवस्था छ।
उहाँ इमान्दारिताले जान लाग्नु भएको, बुझ्नुभयो? अब यो कानुनी प्रोसेसबाटै म बाहिर आएको भन्ने उहाँको भनाइ छ होइन, त्यहाँभित्रसम्म म पस्न सकेको छैन। रवि लामिछानेलाई होइन राजनीतिक प्रतिशोधका आधारमा थुनिएको थियो, त्यो कारण के थियो भने भावी 84को चुनाव।
अब
अब 84सम्म पुग्नै पर्यो नि, अब जितेर देखाउनु, अब जितेर देखाउनु पर्यो नि
जुन आगजानी भएको छ नि त्यो चाहिँ जेनजीले होइन, यी राप्रपा र रासपाका कार्यकर्ताहरू हुन् भनेर बाहिर हल्ला चलिसकेको अवस्था छ।
हजुर। ए हजुर सुन्नु न, त्यो जेनजीले त गरेकै होइन, त्यो बच्चालाई त्यो थाहा त छैन त्यो जलाउनु पर्छ भनेर थाहा त छैन, उनीहरू त केही त हुँदैन, उनीहरू त यस्तो त होइन।
तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
त्यो
भनेपछि साँच्चीकै अघि प्रतिशोधको कुरा गर्नुभयो, रासपालाई रवि लामिछानेभित्र थुनेको प्रतिशोध थियो, अदालत जलायो होइन, राप्रपालाई राजा ल्याउनु पर्ने थियो अनि सबै सिंहदरबारदेखि सबै जलायो भन्ने कुरामा सत्यता छ कि छैन?
तपाईँलाई म भनौँ, म तपाईँलाई भनिहालौँ है, यो जलाउन लाएकै काङ्ग्रेसले हो, जलाउन लाएकै एमाले हो।
त्यसमा रासपा र राप्रपाको हात छैन?
त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि के होला मलाई थाहा छैन, तर काङ्ग्रेस र एमाले नै जलाएको हो। त्यो पार्टी खोज्दै जानुहोस् होइन, यिनै दल के दलकै नेताले जलाउनु लागेको, त्यो जुन जेनजी भन्ने पुस्ताले जलाएको होइन। ऊ त
दुर्गा प्रसाईको पनि केही हात छ भन्ने कुरा तपाईँ विश्वास मान्नुहुन्न?
छैन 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 छैन, कसैको छैन। दुर्गा त्यो यही राजनीति यही बुझ्नु न तपाईँ, आफू पैसा दिन्छ,
भनेपछि एमाले काङ्ग्रेसकै कार्यकर्ताहरूले हुन्।
मेरो कुरा बुझ्नु न, आफै पैसा दिन्छ अनि मञ्चमा बसेर त्यही पैसाले माला किनेर लाउँछ र अनि भाषण गरेर हिँड्छ। यस्ता गद्दारहरू पनि अनि त्यो धेरै नेताले आफै जलाउनु गयो, आफ्नो मान्छे लाएर जलायो। त्यो जेनजी जेनजी कसरी त्यो जलाएपछि भोलि राजनीति दल आयो भने यता नि मिलियो होइन, अनि पीडित हुनु भन्नलाई पनि पैसा दिन मिल्यो नि त होइन।
किन जला आफ्नो घर आफै किन जला? हामी पीडित हौँ भन्नु
शेरबहादुर देउवाले डडेलधुरा घर के मान्छे माओवादीले जलाएको थियो र थिएन नि हजुर। त्यो शेरबहादुर देउवा आफै जलाउनु लगाएको, कमल थापाले हेटौँडा घर आफै जलाउनु लगाएको, बुझ्नुभयो?
आफै जलाएको।
अनि पछि पैसा लिएको, यस्तो चोरहरू हो नि यिनीहरू त। ए
ओके, अन्त्यमा छौँ होइन। अन्त्यमा चाहिँ अब यी जति पनि नेताहरू भागेका छन् नि अहिले, जस्तै शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली होइन, यी जति पनि लुकेर बसिरहेका छन् नि अहिले, जुन मेन मेन भनौँ, अब अरू थुप्रै छन्।
हजुर,
अब पृथ्वी सुब्बा गुरुङ त उहाँ सञ्चार मन्त्री, उहाँकै कारणले सामाजिक सञ्जाल चाहिँ यस्तो बन्द भएको कारणले भयो भन्ने पनि छन्। अब यी नेताहरूलाई चाहिँ के कारवाही हुन्छ?
यी नेतालाई सबलाई ल्याएर, सबलाई ल्याउने है, ल्याएर मार्दा पनि नमार्ने, जन्जिर लाउने उसमा पेटमा, अनि पेस्तोल बोकेर वरिपरि घुम्ने, अनि खेत जोत्न लाउने, बारी जोत्न लाउने, उत्पादनमा लाउनु पर्यो यी चोरहरूलाई।
जन्जिर लाएर,
जन्जिर लाएर वरिपरि पेस्तोल लाएर होइन, खेत जोत्न लाउनु पर्यो, बारी जोत्न लाउनु पर्यो, भाग्छ नि नभए होइन, खेत जोत्न लानु पर्यो, बारी जोत्न लानु पर्यो, यता अलिक बुढो भए यो फुल गोड्न लाउनु पर्यो त्यो बगैँचातिर होइन, तलब नदिने होइन।
जन्जिर चाहिँ किन लाउने कम्मरमा? ए तलब नदिने।
अब तपाईँको यिनीहरूको एक एक सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नु पर्यो र राज्य कोषमा राखेर देश डेभलप गर्नु पर्यो हजुर।
उहाँहरू फेरि राजनीतिमा आउँछ भन्ने तपाईँलाई लाग्छ लाग्दैन?
यिनीहरू राजनीतिकमा फर्किन्छ यिनीहरू, तर चुनाव त जित्दैन, अब जित्दैन,
चुनाव जित्दैन। अब प्रधानमन्त्री बन्ने सपना नदेखे हुन्छ।
नदेखे हुन्छ। ती पार्टीभित्रकै युवा आउँदा भयो नि हजुर। अनि यो जेनजीको युवा त त्यो पार्टीभित्र पनि छ होला नि त, छैन होला र? माओवादीका युवा आउनु होइन, होइन, त्योभन्दा विद्यार्थी होलान् होइन, त्योभन्दा माथिका आए नि भयो नि होइन।
जेनजी भनेकै 28 वर्ष मुनिकै युवाहरू।
तिनीहरूले चाहिँ छुट्टै यो एउटा संरचना बनाएर चुनावमा जाँदा भयो नि होइन र?
भनेपछि नयाँ जेनेरेसन ल्याउनु पर्यो, यिनीहरूलाई विस्थापित गर्नु पर्यो।
नयाँ आउनु पर्यो क्या। एउटै मान्छे 19 चोटि मन्त्री भयो होला हेर्नुहोस्, त्यो सरोज भण्डारी भन्ने होइन, एउटै मान्छे 19 चोटि। यस्ता गद्दारहरूलाई पनि अब फेरि त्यही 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 हाम्रो अब एमाले काङ्ग्रेस यो दल छोडेर होइन, युवाहरूको एउटा दस्ता, अनि अलिकति माथि उमेरको एउटा दस्ता, अलिकति माथिको एउटा दस्ता, यो तिनवटा क्याटेगोरी बनाएर चुनावमा जानु पर्यो के हजुर।
तपाईँलाई म एउटा भिडियो देखाउँछु कि तपाईँलाई,
हजुर,
यो भिडियो हेर्दा एकचोटि।
कृष्ण गोपाल श्रेष्ठले भने
लाएर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने यो?
छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने?
ल हेर्नुहोस् है त।
यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन। केपी ओली is the KP Oli फुटबलको पेले जस्तै हो।
KP Oli is KP Oli.
जसरी बुझ्न मन लाग्छ बुझ्नुहोस्, यथार्थ सत्य यही हो। के राजीनामा दे भनेर फुरुक्क राजीनामा दिन्छ? राजीनामा दे भन्नेहरूले गरेको बनाएको प्राइम मिनिस्टर हो।
हो, यस्तै यस्तै यो यसले घिउ खान पाएको थियो तत्कालीन अवस्थामा, अनि त्यसरी भन्यो। हो, यस्तै काइते चोरहरूले गरेर यो देश बिग्रेको हेर्नुहोस्।
KP Oli is KP Oli भन्नुभएको छ।
उसले केपी ओलीको त एमालेको त नारै छ त, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली, वृद्धहरूको नेपाल भनेर त उसले भनेकै छ त।
भने वृद्धहरूको नेपाल
तपाईँको चेतना भए यो नेपाललाई के बुढो पो बनाउनलाई क्या हो भनेर सोध्नु पर्दैन। वृद्ध भने बुढो होइन, तर तपाईँको समृद्धि चाहिँ शब्द हो, तर समृद्ध नेपाल सुखी नेपाली भनेर नारै छ त्यो मसँग उनीहरूको घोषणापत्रै छ।
समृद्धि बनाइदियो।
तपाईँको यी चोर थिए, यी गुन्डा थिए, यी तस्कर थिए, हामी नेपालीले यिनीहरूलाई मात्रै भोट हालेको हाले हालेको हाले हालेको हाले गर्न बाध्य बनाएको थियो। अब फेरि पनि त्यही फर्क्यो नेपाल भनी होइन, केही गर्न सक्दैन, किनकि यिनीहरूको हातमा देश पर्नु हुँदैन अब।
अब चाहिँ कसैले यो केही गर्न सक्दैन। ओके, अन्त्यमा एउटा प्रश्न तपाईँलाई।
हस्,
धरानदेखि धरानका मेयर हर्क साम्पाङ म देशलाई लिड गर्छु भनेर आउनुभयो काठमाडौँसम्म, होइन? तर उहाँलाई चाहिँ दिँदै दिएन कि उहाँलाई चाहिँ नेतृत्वमा आउनै दिएन। तपाईँले यो विषयले कसरी लिनु भएको छ? के उहाँलाई नपत्याएको हो अथवा तपाईँको नजरमा चाहिँ के लाग्छ?
होइन, देशको लिड गर्छु भनेर आउन पाउनु पर्ने एउटा बाटो रह्यो। त्यो जेन्जीहरूको युवाहरूले समर्थन एउटा केहीले गर्यो केहीले गरेन। जेन्जी पुस्ताको बिचरा भन्नुपर्छ तिनीहरूलाई, देश उनीहरूलाई बिचरा मात्रै नभनेर आम नेपाली जनताले यो जेन्जी पुस्तालाई सलाम गर्नुपर्छ, सलाम गर्नुपर्छ, सलाम गर्नुपर्छ, ताकि 36 घन्टामै देश पल्टाइदिए यिनीहरूले। जुन जेन्जी पुस्ताले, यो तपाईँको विश्वमा कहीँ हुँदैन थियो। 28 घन्टामा हो, ए अझ 28 घन्टामा भन्नुभयो, जति घन्टामा पनि 36 घन्टाभन्दा उता गएको छैन है। यतिमै चाहिँ माओवादीले 10 ठिक छ
त्यही त हो, हर्क साम्पाङ अहिले पनि काठमाडौँमा हुनुहुन्छ, उहाँलाई नपत्याएको हो,
होइन, त्यहाँ नपत्याए नि म यो चुनावी मन्त्रीमण्डलमा त राख्न सक्नुहुन्छ नि होइन। मेरो आह्वान त्यो हर्क साम्पाङलाई यो देशले जेन्जी पुस्ताले चाहन्छ भने गृहमन्त्री बनाइदिनुपर्छ
तर उहाँले हर्क साम्पाङलाई तर श्रम मन्त्री बनाउनु पर्छ भन्ने धेरै हल्ला छ।
हो। जे भए पनि एउटा मन्त्रीमा अब राख्नुपर्छ होइन। त्यो हर्क साम्पाङ भन्ने मान्छे यो देशको एउटा संहिताको सुन्दर फुलबारीमा फुलेको एउटा कमलको फुल हो भन्ने बुझ्नुहोस्।
अब बालेनले त छितिमिति उहाँले कुनै बोल्नु भएन होइन? भनेपछि बालेनको यो हुन्छ नि यो चुपचाप उहाँ बस्नुको पछाडि केही कारण अथवा यो उहाँ चुपचाप बस्नु ठिक हो अथवा गलत थियो के बुझ्नुहुन्छ?
एकदम ठिक हो। बालेनको बाउदेखिको कुरा गर्दिनँ म तपाईँलाई। उहाँको घर जलेश्वर है, मेरो दिदीको घरको छेउमा, अनि यता सिनामङ्गलमा मेरो गुरु पनि हो बालेनको बाउ, आयुर्वेदको सचिव, यो बाँसघारी के पुतली सडक, त्यहाँ आयुर्वेदको अफिसको सचिव हुनुहुन्थ्यो है नेपाल सरकारको। अनि दरबारको पनि, राजदरबारको पनि आयुर्वेदको राजा महाराजाहरूको डाक्टर उहाँ नै हो है। उहाँको बाउ त यस्तो मनकारी मान्छे हुनुहुन्छ, पटक्कै पछि जाँदाखेरि त्यहाँको जनतालाई गएर सोद्धा पनि हुन्छ होइन। बालेनले कहिल्यै भ्रष्टाचार गर्दैन, बालेनले बुझेको यही कुरा छ, यो चुनावी सरकार हो, संसद विघटन हुनु पर्यो, म आफू मन्त्री बन्दिनँ, अर्को चुनावमा म संसदमा उठ्छु, अनि प्रत्यक्ष चुनावमा निर्वाचित हुन्छु, अनि यो देशको प्रधानमन्त्री बन्छु भन्ने उहाँले प्लेटफर्म बनाउँदै हुनुहुन्छ।
प्रत्यक्ष प्रत्यक्ष। अब चाहिँ यो मन्त्रीमण्डलमा जुन अन्तरिम सरकार गठन भयो, यो मन्त्रीमण्डलमा तपाईँले चाहिँ कसको अपेक्षा गर्नुभएको छ?
अब सबभन्दा राम्रो त सुशीला कार्की एउटा महिला, सुन्नु न, सुशीला कार्की एउटा ज्ञाता मान्छे र एउटा महिलाको इतिहास रच्ने यो देशको प्रथम महिला प्रधानमन्त्री हुनुभएको छ।
उहाँ त भइसक्नुभयो।
यसलाई गौरव ठान्नु पर्यो हामी नेपालीले। तपाईँ आशा राख्नुहोस्, भरोसा राख्नुहोस्, हामी यो चुनावी सरकार भए पनि देशले महिला प्रधानमन्त्री पायो। यो कुरा आम नेपालीको चाहिँ गौरव र विदेशीको लागि पनि एउटा गौरवको विषय भयो। अब उहाँको मन्त्रीमण्डलमा को को मन्त्रीमण्डलमा हुनुहुन्छ भन्ने कुरा डाक्टर बाबुराम भट्टराईको नाम पनि अर्थमन्त्रीमा आएको छ भन्ने सुनेको छु। उहाँ हुनुभयो भने म थप खुसी हुन्छु, थप खुसी हुन्छु। डाक्टर बाबुराम भट्टराई,
ऊर्जा मन्त्री कुलमानले भन्ने हल्ला पनि आइरहेछ
ऊर्जा मन्त्री कुलमान घिसिङ उहाँको त ठोसै भइसक्यो है, उहाँ पक्कै हुनुहुन्छ। अब मन्त्रालय कुन पाउनुहुन्छ त्यो उहाँको विषयवस्तुको कुरा रह्यो, तर उहाँले पाउने ऊर्जा मन्त्रालय नै हो, उहाँ त्यहीँ जानुहुन्छ होइन। अर्को कुरा तपाईँको बालेनको तर्फबाट एक दुईजना होलान्, अर्को तर्फबाट होलान्, जेनजीको तर्फबाट होलान्, जे जो जो भए पनि अहिलेको मन्त्रीमण्डल भनेको चुस्त बन्नु पर्यो, दुरुस्त बन्नु पर्यो। यो अनि त्यो संविधान चाहिँ मन्त्रीमण्डलले निर्णय गरेर काठमाडौँको यो 10वटा क्षेत्रलाई घटाएर तपाईँको एउटै क्षेत्र बनाउनु पर्यो। यत्रो सभासद के काम यस्तो खर्च गरेर होइन, यो कम हुनु पर्यो। संसदको सङ्ख्या घटाउनु पर्यो, देश अध्यात्म ज्ञानतिर अगाडि बढ्नु पर्यो, तपाईँको कृषिलाई औद्योगिकरण गर्नु पर्यो, युवालाई रोजगार गराउनु पर्यो। अब आउने भावी त्यस्ता नीति नियमहरू बन्नु पर्यो होइन। युवा 30,000 रुपियाँ कमाउन मलेसिया खारी बारी धितोराएर जान नपरोस्, यो सरकारले यतातिर नि सोचोस्, यो जेनजी पुस्ताले यतातिर नि सोचोस्, विज्ञ विज्ञ मान्छेहरूको सल्लाह लियोस्, सुझाव लियोस् होइन, आवेशमा काम नगरोस् होइन, उत्तेजना नभइकन होइन। हाम्रो हाल प्रधानमन्त्री महिला प्रधानमन्त्रीज्यूले विवेक बुद्धि पुर्याउनुहुन्छ होला भन्ने आशा भरोसा राख्दै होइन, उहाँले देशलाई शान्ति सुव्यवस्था अमन चैनको बाटो ल्याउनुहुन्छ, सुशासन हुन्छ, भ्रष्टाचारीलाई कारवाही गर्न ती गृह मन्त्रालयमा भएका फाइल खोल्नुहुन्छ र भ्रष्टाचारीलाई कारवाही गरेर जेल हाल्नुहुन्छ होइन भन्ने आशा भरोसा गर्दै, आशा र भरोसा गर्दै हजुरले दिनुभएको समयप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु।
भन्ने तपाईँलाई विश्वास लाग्छ?
हस्, नमस्कार, नमस्कार, नमस्कार।